थाहा भएकै कुरा हो कि अस्ति मैले इन्स्टाग्राममा एउटा भिडियो हालेको थिएँ। त्यसको रिप्लाईमा एकजना दाजुले भिडियो बनाउनु भएको थियो। दाजुले बनाउनु भएको भिडियोमा पनि मैले रिप्लाई दिएको थिएँ। त्यो मेरो पार्ट 1 थियो र आजको भिडियो चाहिँ मेरो पार्ट 2 हुनेवाला छ। हजुरहरूलाई म यो भन्न चाहन्छु कि द्याट यो भिडियो चाहिँ यो टपिक रिलेटेड मेरो लास्ट भिडियो हुनेवाला छ, किनकि यो कुरालाई म अब बेसी तन्काउन चाहन्न। हुन त कतिजनाले मेरो भिडियोमा रिप्लाईहरू गर्नुभएको छ, तर यो भिडियो चाहिँ मेरो चाहिँ लास्ट भिडियो हुनेवाला छ यो टपिक रिलेटेड। हुन त अस्ति मैले पार्ट 1मा धेरै कुराहरू क्लियर गरिदिएको थिएँ, तर मलाई पार्ट 2 बनाउनु चाहिँ यो जरुरत पर्यो कि द्याट अस्ति दाजुले बाइबलबाट एउटा भर्स कोट गर्नुभएको थियो अनि मलाई भन्नुभएको थियो कि
तर जो सृष्टिकर्ता उद्धारकर्ता हुनुहुन्छ उहाँले कसैलाई नष्ट गर्नु हुँदैन, किनकि बाइबलले भन्दछ मत्तीको 4:44, तपाईँलाई थाहै छैन होला मत्ती भने के हो भनेर।
सो दाजुले कोट गर्नुभयो मत्ती 4:44।
कहाँ गयो यो त होइन एकछिन है। ओ the Holi Bible, मत्तीको 4:44। मत्ती भनेको त यही होइन, इङ्ग्लिसमा 4:44 है। यो त 5 रहेछ, 4:44, 4 एकछिन है तपाईँको च्याप्टर 4 हो। च्याप्टर 4को कति भयो? 44 भनेको त कति हो? 44 होइन? अरे के हो, 4:25सम्म मात्रै छ त। हैत्तेरिका, यो बाइबल अर्कै आयो के हो? खै 4:44 छैन त। च्याप्टर 5, 5को के भन्नुहुँदै थियो दाले त? ए 5:45 भनेको रहेछ हौ, मैले नसुनेको रहेछु। That you may be sons of your Father in heaven, for he makes his sun rise on the evil and on the good and sends rain on the just and on the unjust. That तेरिका, मैले नसुनेको रहेछु हौ।
सायद हाम्रो दाजुले मत्तीको 5:45 भन्नु खोज्नु भएको होला। उसमा लेखिएको छ कि भगवानले सुरजको किरण चाहे राम्रो होस् नराम्रो होस्, धार्मिक होस् या अधर्मी, दुवैलाई आफ्नो वर्षा दिनुहुन्छ।
के बाइबलले के भन्दछ अनि हाम्रो तपाईँले भन्नुहुन्छ कृष्णले के भन्दछ त्यो बारेमा अलिकति हामी जानौँ न। मत्ती रचित सुसमाचार 5:44 लेख्छ।
यस यो पालि चाहिँ हाम्रो दाजुले हेरिकन पढ्नुभयो
मत्ती रचित सुसमाचार 5:44 लेख्छ, शत्रु।
अनि एकदमै सही पढ्नुभयो कि मत्तीको 5:44मा लेखिएको छ कि द्याट शत्रुलाई प्रेम गर, उनीहरूको निम्ति प्रार्थना गर भनेर। तर हाम्रो प्यारो दाजुले यो भर्सलाई अलिक बुझ्न सक्नु भएन होला, किनकि उहाँले बुझ्नु भएको भए त उहाँले कहिले मनुष्य र भगवानलाई कम्पेयर गर्नुहुन्थेन। आजको दिनमा हामीले भर्सलाई डाइरेक्टली होइन, तर हामीले बुझ्नुपर्छ कि द्याट स्पिकरको मुड कस्तो छ, उसले कुन कन्टेक्स्टमा भन्दैछ। जिजसले यो कुराहरू आफ्नो फलोवर्सलाई सुनाउँदै थिए र उहाँहरू साधारण मनुष्य थिए र एउटा मनुष्यले भगवानलाई प्रार्थना गर्छ। र आजको दिनमा तपाईँले भन्नुहुँदैछ कृष्णले कसको लागि प्रार्थना गर्यो भनेर। कृष्ण स्वयं भगवान हुनुहुन्छ, कृष्णस्तु भगवान भनेर ब्रह्मजीले भन्नुहुँदैछ। भगवानले चाहिँ कसको लागि प्रार्थना गर्ने? अहिले सुन्नु भएको छ तपाईँले कहिले भगवानले भगवानको लागि प्रार्थना गरेको? त्यही कारण आजको दिनमा तपाईँले भन्नुहुँदैछ कि द्याट कृष्णले कसको लागि प्रार्थना गरेन भनेर। कृष्णले कसैको लागि प्रार्थना गर्नु पर्दैन, तर मनुष्यले, अरू अरू जीव जन्तुहरूले, डेमिगड्सहरूले चाहिँ कृष्णलाई प्रार्थना गर्छ। हामी तपाईँ पनि कृष्णलाई प्रेयर गर्नुपर्छ। हजुरले एउटा कुरा अझै भन्नुहुँदै थियो कि द्याट कृष्ण यो संसारमा आएर खालि मार्यो भन्छ, त्यो एकदमै सही हो। तर त्यसको पछाडि मैले अघि नै भने कि द्याट भर्सलाई डाइरेक्टली बुझ्नुभन्दा हमेसा एउटा टिचरकोमा जानुपर्छ। यो टिचर पनि एउटा परम्परासँग जोडेको हुनु पर्यो। ह्यान त्यान टिचरहरूले हुँदैन, तर ऊ एकदमै परम्परा, एकदमै अथेन्टिक हुनु पर्यो। उहाँहरूकोबाट हामीले यो दिव्य ज्ञानहरू सिक्न सक्छ। ऊ ठिकै हो, कृष्णले यो संसारमा आएर दुष्टहरूको वध गर्यो। दुईजना बाउ आमा हुनुहुन्छ, बाउ आमाको नानी छ। आजको दिनमा त्यो नानीले बदमास गर्यो भने आमा बुवाले के गर्नुहुन्छ उहाँलाई? सानोमा तपाईँले पनि खानु भएको होला प्याराङ, मैले पनि खाएको छु अलिक प्याराङ। सो त्यसलाई चाहिँ हामी कहिले पनि भन्नु सक्दैन मेरो बुवा आमाले मलाई माया गर्दैन किनकि मलाई खालि हिर्काउँछ भनेर। तर हामीले आजको दिनमा ठुलो भएर बुझ्न सक्यौँ कि त्यो सानोमा हामीले पिटाइ खाएको चाहिँ लास्टमा मेरै भलाइको लागि रहेछ। हो यस्तै सबै जीव आत्माहरू कृष्णको छोराछोरी हो, चाहे त्यो दुष्ट होस्, चाहे त्यो राम्रो होस्, चाहे त्यो धार्मिक होस्, अधर्मी, जो पनि कृष्णकै सन्तानहरू हो र उहाँले कसैलाई छुटाउनुहुन्न। तर उहाँ कस्तो पनि हुनुहुन्छ, एकदमै राइचियस। उहाँको ल एन्ड अर्डर एकदमै खतरा छ। जो जतिले उहाँको इन्स्ट्रक्सनहरू फलो गरे, यो संसारमा आएर उहाँले आफ्नो एसोसिएसन दिनुभएको छ, माया उहाँलाई दिनुभएको छ। तर जो जतिले उहाँको इन्स्ट्रक्सनहरू पालन गरेन, जसरी हामीले आफ्नो बाउ आमाको इन्स्ट्रक्सनहरू पालन गर्यो भने, कुराहरू सुन्यो भने हामीलाई आमा बुवाले माया गर्नुहुन्छ। तर आजको दिनमा हामीले आमा बुवाको कुरा सुनेनौँ भने हामीले पिटाइ खान्छौँ, मार खान्छौँ, ताकि हाम्रै भलाइको लागि होस्। त्यसरी नै कृष्ण आएर यहाँ सम्झाउनुहुन्छ, नसम्झाउनेलाई।
चाहिँ उहाँले यसरी पिटाइदिनु भएको हो। हामीलाई लाग्छ कि यो त मार्यो, अब यसको जीवन सक्यो। कृष्णले पुतनाको वध त गर्यो, तर कृष्णले आफ्नो वैकुण्ठमा पुतनालाई आफ्नो आमाको दर्जा दियो। लिबरेसन लिबरेसन भनेर हामी भन्छौँ। जो जतिले आफ्नो प्राण कृष्णको हातबाट गवायो, त्यो जतिको भाग्यमानी अरू कोही मान्छे होइन। जो जतिलाई पनि कृष्णले वध गर्यो, उनीहरूले इमिडिएटली लिबरेसन पाइहाल्नुभयो। आज त्यो लिबरेसनको लागि हामी कराइरहेको छौँ, चिच्याइरहेको छौँ, तर त्यो त कृष्णले दुष्टहरूलाई पनि दिन्छ। तर हामी जो भक्ति मार्गमा छ, उनीहरूको लागि लिबरेसन त हमेसा दैलोको आगे घन्टी बजाएर बस्छ। तर हामीलाई यो लिबरेसन मुक्ति चाहिएन। यो लिबरेसन मुक्ति भन्दा पनि धेरै कुराहरू छ। आजको दिनमा हामी भन्छौँ, "Father, give us our daily bread" भनेर। तर ठिकै छ, त्यो रिलेसन पनि एकदमै राम्रो हो। तर बहुत यस्तो रिलेसन्सहरू छ जुन चाहिँ हामी भगवान्सँग निभाउन सक्छ। जस्तो यशोदा मैया र कृष्णको रिलेसन हेर्नुहोस्। यशोदा मैया एउटा डिभोटी हुनुहुन्थ्यो, तर उहाँ एउटा मदरको रोल खेल्नु हुँदै थियो। कृष्ण एउटा छोराको रोल खेल्नु हुँदै थियो। आजको दिनमा हामी बाउ आमालाई दङ्गाउँछौँ, मलाई यो किनिदिनुहोस्, त्यो किनिदिनु, फल्ना किनिदिनु, ढेस्का किनिदिनुहोस् भन्छ। त्यो रिलेसन हामीले निभाइरहेको छ। खालि हामी भन्छौँ, फादर मलाई यो दिनुहोस्, फादर यो दिनुहोस्, तर हामीले कहिले सोधेको छैनौँ कि फादर तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ ठिकै हुनुहुन्छ, तपाईँको लागि म राम्रो सेवा के गर्न सक्छु भनेर हामीले कहिले सोधेको छैनौँ। त्यो रिलेसन चाहिँ तपाईँको यशोदा मैया र कृष्णको थियो। हमेसा यशोदा मैया उहाँ टेन्सनमा हुनुहुन्थ्यो, ला कृष्णले के गर्यो होला, कृष्णले कहाँ हुनुहुन्छ होला, कृष्ण गाई चराउनु गयो होला, उसलाई त केही त भएन होला भनेर। त्यो तपाईँको डिभोटीको एउटा मदरली भाव आफ्नो भगवान्प्रति। यस्तो बहुत सारा रिलेसनहरू छ जुन चाहिँ हामी भगवान्को साथ निभाउन सक्छ। यो फादर र सनको रिलेसन पनि एकदमै राम्रो हो। त्यो भन्दाखेरि पनि धेरै रिलेसन्सहरू छ जुन चाहिँ हामी निभाउन सक्छ। अहिले यो भिडियोमा भन्नु पर्दाखेरि भिडियो एकदमै लामो हुन्छ। इफ तपाईँहरूलाई सुन्नु छ भने कमेन्ट सेक्सनमा लेख्नुहोस्, म यसको बारेमा पनि भिडियोहरू बनाउने प्रयास गर्छु। र एउटा चाहिँ लास्ट पोइन्ट, जुन चाहिँ पोइन्टलाई भनिकन म यो भिडियोलाई एन्ड गर्छु अनि यो टपिक रिलेटेड चाहिँ अरू म भिडियोहरू बनाउन चाहन्न। आजकल मैले इन्स्टाग्राममा हेर्छु, धेरैले मलाई कमेन्टहरू गर्नुभएको छ, फेसबुकमा हेर्छु, धेरैले कमेन्ट गर्नुभएको छ। र त्यो कमेन्टहरू मध्येमा एउटा कमेन्ट चाहिँ मेन हो। त्यो कमेन्ट चाहिँ कुन हो भन्दाखेरि चाहिँ तिमीले धर्म धर्म बिच झगडा ल्याउँदैछौ भन्नुभएको छ। तर उहाँहरूलाई म के प्रश्न गर्न चाहन्छु भन्दाखेरि चाहिँ आजको दिनमा मैले भन्दैछु, बाइबलमा जुन चाहिँ टिचिङ्स छ त्यो भगवद् गीतामा पनि त्यही टिचिङ्स छ। आजको दिनमा कुरान खोलेर हेर्नुहोस्, कुरानमा पनि त्यही टिचिङ्स दिएको छ। तपाईँले आजको दिनमा बुद्धिस्टको स्क्रिप्चर्सहरू खोलेर हेर्नुहोस्, त्यही टिचिङ्सहरू देखाएको छ। जिजसले हमेसा भन्नुभयो कि that I am the son of God, I am the son of God. उहाँले कहिले भन्नु भएन कि that I am the God, I am the God. मैले कहिलेसम्म जिन्दगीमा सुनेको छुइनँ that I am the God जिजसले भन्नुभएको। उहाँले हमेसा I am the son of God भन्यो। मैले पनि त्यही भने कि Jesus is the son of God. तर गीतामा चाहिँ के पाएँ भन्दाखेरि चाहिँ उहाँ त्यहाँ चाहिँ फादरको मेन्सन रहेछ। त्यहाँ चाहिँ भन्दैछ कि that I am the father, I am the father, मै हो पिता। भगवद् गीतामा धेरै भर्सहरू छ जसमा हामी बुझ्न सक्छ कि द्याट उहाँ नै हो पिता र उहाँ नै हो भगवान भनेर। एउटा भर्स छ, त्यसमा लेखिएको छ कि द्याट भोक्तारम यज्ञ तपसम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानाम ज्ञानमा माम शान्तिम गच्छति। उहाँले भन्नुभएको छ कि द्याट सबै संसारको मालिक नै म हो, that I am the proprietor, that everything belongs to me भनेर उहाँले क्लेम गर्नुभएको छ, घोषणा गर्नुभएको छ। एउटा छ बाइबल, एउटा चाहिँ गीता, दुईटै अथेन्टिक किताब हो। यसलाई मैले कहिले डिफ्रेन्सिएट गरेको छैन। एउटाले चाहिँ भन्दैछ I am the son of God भनेर, एउटाले चाहिँ भन्दैछ कि that I am God and I am the father भनेर। यसमा चाहिँ मैले के चाहिँ अलग अलग कुरा गर्दैछु। फादरलाई तपाईँले भन्नुहुन्छ परमेश्वर। इङ्ग्लिसमा परमेश्वर भनेको चाहिँ सुप्रिम कन्ट्रोलर भनेको हो। आजको दिनमा हामीले भगवद् गीतामा कृष्ण भन्ने नाम पाउँछौँ, तर भगवानको एउटा नाम छैन, भगवानको लाखौँ नाम छ। भगवानको जे क्वालिटी हुन्छ त्यही अनुसारले उहाँले नाम पाउनुहुन्छ। कृष्णको रियल मिनिङ हो अल एट्र्याक्टिभ। क्षीरचोर गोपीनाथ, यशोदा नन्दन, बाँके बिहारी, थुप्रो थुप्रो नामहरू छ। क्वालिटी अनुसार नाम हो। गीतामा हेर्नुभयो भने परमेश्वर शब्द पनि कृष्णलाई रेफर गर्छ, किनकि कृष्ण हो सुप्रिम कन्ट्रोलर। र हजुरहरूलाई यो दुई हात जोडेर म प्रणाम गर्छु र माफ माग्छु कि धेरैलाई मन दुख्यो होला यो स्टेटमेन्ट सुनेर, कतिले पचाउनु सक्दैन यस्तो कुराहरू। तर मैले के भन्दैछु आजको दिनमा त्यसलाई पनि एकखेप विचार गरेर हेर्नुहोस्। हामी मान्छे हो, मान्छेलाई बुद्धि दिएको छ, खालि एकरो वान साइडेड मात्रै हुनु पर्दैन। दुवै पक्षको कुरालाई सुन्नुहोस्, बुझ्नुहोस् कि बाइबलमा के लेखेको छ अनि गीतामा पनि के लेखेको छ। आफै बुझ्नु नखोज्नुहोस्। यस्तो यिनीहरू महाग्रन्थहरू हो कि आफै हामीले बुझ्यो भने हामीले जिरो अन्डरस्ट्यान्डिङ हुन्छ। तर यो बुझ्नुको लागि टिचरहरू चाहिन्छ। इफ सही पास्टर, एकदमै राम्रो पास्टर छ भने म पनि बुझ्न चाहन्छु बाइबलको अझै रहस्य गहराई कस्तो छ भनेर। इफ तपाईँहरू पनि बुझ्न चाहनुहुन्छ कि भगवत गीतामा पनि के लेखेको रहेछ हौ, जनले आजको दिनमा भन्दैछ के चाहिँ होला हौ यस्तो कुरा भनेर इफ जान्नु चाहनुहुन्छ भने चाहिँ आउनुहोस्, वेलकम छ, हामी बुझाउनुको लागि रेडी छ। म त के हो र, म त केही जान्दिनँ, म त जिरो हो, जिरो, म त भर्खर एउटा स्टुडेन्ट हो। तर म भन्दाखेरि पनि धेरै महापुरुषहरू हुनुहुन्छ जसले गीताको बारेमा 30, 40, 50, 60 इयर्स आफ्नो जिन्दगी गीता भागवतमहरूलाई दिएको छ। उहाँहरूकोबाट सिक्नुहोस्, अनि चाहिँ त्यहाँदेखि चाहिँ डिसाइड गर्नुहोस् कि रियल ट्रुथ चाहिँ के रहेछ भनेर। त्यति भन्न चाहन्छु म।